अहिले होडिङ बोर्ड दर्ता नलिकन गरेका जुनै पनि होडिङ बोर्ड चाहिँ हटाउन सक्ने स्थानीय तहको अधिकार क्षेत्रभित्र पर्छ। दर्ता नगरिकन स्थानीय तहको अनुमति नलिकन राखेका होडिङ बोर्डहरू सबै हटाउन नै पर्छ। होडिङ बोर्डको कारणले गर्दा करिब 21% मान्छेहरू चाहिँ त्यो मदिराको लतमा त्यसरी फसेको भनेर उहाँहरूले तथ्याङ्क पनि प्रस्तुत गर्नुभएको थियो।
ओहो।
सबै यो रक्सीको चाहिँ पाएन, अरू बाहेक
त्यही रक्सीको पाएन।
रक्सी सबै।
रक्सी सबैको कोक फेन्टाको।
हटाइदिनुहुन्छ? अहिले हटाउनुहुन्छ?
अहिले
बिजुली भन्छ
अहिले त्यसमा
ए हो त, तपाईँ आफै हटाउनुहुन्छ?
अब
कहिले हटाउनु, कहिलेसम्म हटाउनुहुन्छ?
अब हटाउनु पऱ्यो भने त हटाउनु पऱ्यो नि हामीले।
भोलिसम्म हटाउनुहुन्छ?
लाइनको काम छ कि यसमा मात्रै लाइन छ, अरूमा लाइन छैन। अरू त निकाल्न सकिहालिन्छ, लाइन भएको चाहिँ टाइम लाग्छ कि।
हजुर,
त्यही भएर मैले नि अब बोलाउनु पऱ्यो, लाइन बिल बनाउनु मान्छे
ल 3 दिनसम्ममा हटाउनुहुन्छ ल। हुन्छ ल,
थाहै छैन नि त, पाइँदैन हामीलाई मलाई पनि।
ए ल हस्, समय थाहै पाउनु भएको रहेछ होइन?
अब यो सबै हटाउने होइन रक्सीको। सुन्नु न, कोक फेन्टाको
रक्सी सबै कोक पर्दैन, यो चाहिँ मदिराको चाहिँ हटाइदिनु ल।
मदिराको कुनै पाइन्न
कोल्ड सेन्टर राख्दा भयो काटेर।
काटेर।
कोल्ड सेन्टर पाएँ, दुबईको यो
ए
होटल पाएँ,
ए हो,
त्यो उदेखि हरिदेखि यताको गर्दा भयो।
ए हुन्छ हुन्छ।
रक्सीको चाहिँ पाइएन भयो।
हाम्रो तार व्यवस्थापन कार्य हुँदैछ। यो चाहिँ यो यस्तो तारहरू चाहिँ यसरी झर्दैछ हेर्नु त, यस्तो तार सबै कामहरू गरिरहनु भएको छ। यहाँ हाम्रो चाहिँ सबैजनाको चाहिँ किन भन्नु न, बिहानदेखि साथीहरू अब ल हेर आम्मा यस्तो छ तारको गति। हामीले यो पोलबाट झारेको हामीले ल।
चराको गुर पनि हो सर त्यो, त्यहाँ चराको गुर पनि देखिन्छ त।
त्यहाँ हाम्रो राजेश सर हुनुहुन्छ ल, सबैजना यसरी काम गरिराख्नु भएको अवस्थामा हुनुहुन्छ।
हेर्नुहोस् त, चराको गुर पनि भइसकेको रहेछ त्यहाँनिर।
सबै साथीहरूलाई चाहिँ फेरि पनि धन्यवाद, धेरै धेरै धन्यवाद छ।
हाम्रो वेदप्रसाद सापकोटाजी हुनुहुन्छ, हाम्रो अनुगमन अधिकृत हुनुहुन्छ धरान उपमहानगरपालिका कार्यालयको। वेदजी, आज यो के अभियान सुरुवात गर्नुभएको तपाईँहरूले फेरि?
यो चाहिँ धरान उपमहानगरपालिकाले करिब 15 दिन अगाडि चाहिँ हामीले एउटा सूचना निकालेका थियौँ, जस्तो मदिराको होर्डिङ बोर्डहरू चाहिँ हटाउने अनि विद्यालयको 200 गज वरपर चाहिँ मदिराका दोकानहरू राख्न नपाउने, यदि मदिराको दोकानहरू राख्ने हो भने चाहिँ दर्ता गरेर ती सबै दर्ता गरेर मात्रै सञ्चालन गर्नुपर्ने भन्ने हामीले 3टा विषयमा सूचना निकालेका थियौँ। त्यस अन्तर्गत चाहिँ आज हामीले धनकुटे रोडमा चाहिँ रहेको एउटा ठुलो होर्डिङ बोर्ड चाहिँ मदिराको होर्डिङ बोर्ड थियो, त्यो होर्डिङ बोर्ड चाहिँ हटाएको हो।
अब जस्तो होर्डिङ बोर्ड त थुप्रै ठाउँमा देखिएको हुन्छ होइन, यो मदिराको मात्रै हो कि समग्र होर्डिङ बोर्डै हटाउने हो?
हजुर, अहिले होर्डिङ बोर्ड दर्ता नलिकन गरेका जुनै पनि होर्डिङ बोर्ड चाहिँ हटाउन सक्ने स्थानीय तहको अधिकार क्षेत्रभित्र पर्छ। दर्ता नगरिकन स्थानीय तहको अनुमति नलिकन राखेका होर्डिङ बोर्डहरू सबै हटाउन नै पर्छ। त्यसमाथि मदिराका चाहिँ हामीले त्यो चाहिँ अनुमति पनि दिएको हुँदैन, त्यो सबै मदिराका होर्डिङ बोर्डहरू चाहिँ हामीले हटाउनु पर्छ।
त्यो मदिराहरूको चाहिँ यसो पम्पलेटहरू जस्तो पनि देखिन्छ, तिनीहरू पनि अब सबै हटाइदिने हो?
हजुर, अब खास गरिकन पहिलो चरणमा ठुल्ठुला हाइवे छेउछाउका विद्यालय वरपरका होर्डिङ बोर्डहरू हटाउँछौँ। अनि अब त्यो अस्ति एउटा हाम्रो सूचना तथा सञ्चार मन्त्रालयको एउटा प्रोग्राम, विभिन्न खालको प्रोग्रामहरू त्यहाँनिर बुझ्दाखेरि चाहिँ होर्डिङ बोर्डको कारणले गर्दा करिब 21% मान्छेहरू चाहिँ त्यो मदिराको लतमा त्यसरी फसेको भनेर उहाँहरूले तथ्याङ्क पनि प्रस्तुत गर्नुभएको थियो।
ओहो,
अनि विद्यालय वरपर हाइवेमा त्यो मदिराको होर्डिङ बोर्डहरू हामीले हटायौँ भने चाहिँ केही हदसम्म चाहिँ त्यो खालको चाहिँ युवाहरूमा, बालबालिकाहरूमा त्यो खालको एउटा चाहिँ प्रभाव पर्नबाट रोक्न सकिन्छ भनेर चाहिँ यो सुरुवात गरिएको हो।
अहिले उपमहानगरपालिकाले अरू के के क्षेत्रमा के के गरिरहेछ, जस्तो सडकको कुरा होइन, व्यवस्थापन बजारको कुरा अथवा तार व्यवस्थापनको कुराहरू लगायतको छ नि त, विविध क्षेत्र छ, के के गरिराख्नु भएको छ तपाईँहरूले?
हजुर, अब उपमहानगरपालिकाले त धेरै कुरा नै गरेको छ, तर मैले हेर्दै आएको बजार व्यवस्थापन शाखा अन्तर्गत चाहिँ हामीले फुटपाथ व्यवस्थापनको कार्यलाई पटक पटक हामीले गर्दै आएका छौँ, सूचना पनि निकालेका छौँ, फुटपाथमा राख्नुहुनेलाई चाहिँ सचेत पनि गराएका छौँ, कति धेरै अटेर गर्नेको समातेर पनि लगेका छौँ। फुटपाथ व्यवस्थापनमा हामीले धेरै काम गरिरहेका छौँ। अनि अर्को चाहिँ हाम्रो तार व्यवस्थापन, अहिले हाइवेमा खास पहिलो चरणमा धरान उपमहानगरपालिकाभरि भुइँमा झरेको तार काट्यौँ। दोस्रो चरणमा चाहिँ वान वेभरि क्रसिङको रूपमा वारीदेखि पारी गएका सम्पूर्ण नेटका केबलका तारहरूलाई हामीले व्यवस्थापन गऱ्यौँ। र अहिले तेस्रो चरणमा चाहिँ धरानको चाहिँ 9 नम्बर पब्लिक हाई स्कुलबाट आइएमई चोकसम्म चाहिँ त्यहाँनिर अव्यवस्थित रहेको सबै प्रकारको तारहरू चाहिँ धरान उपमहानगरपालिकाले त्यसलाई काटेर त्यहाँ एङ्गल लाएर एङ्गल माथिबाट मात्रै तार लाने खालको व्यवस्था चाहिँ निर्माण गरेको सुरुवात गरेको छ। अहिले तार व्यवस्थापनको कार्य अनि फुटपाथ व्यवस्थापनको कार्य सँगै आजबाट चाहिँ होर्डिङ बोर्ड व्यवस्थापनको कार्य, यी कार्य मुख्य गरी चाहिँ अहिलेका लागि चाहिँ यी कार्यहरू चाहिँ भइरहेको छ। सँगै अब ई रिक्साहरू यातायात व्यवस्थापनमा हिजो अस्ति हामीले ई रिक्साको चाहिँ स्टिकर वितरण गर्ने स्टिकर र टेम्पोमा गरेका छौँ, लगभग लगभग धरानमा गरिसकेका छौँ। अब हामीले चाहिँ यहाँ हाम्रो केही कार्यविधिमा भएका अप्ठ्यारोहरूलाई संशोधन गरेर अब चाँडै धरान उपमहानगरपालिका भरि भएका सबै ई रिक्साहरूलाई दर्ता गर्ने अभियान पनि अब केही भनौँ न यो आर्थिक वर्षको सुरुवातबाट त्यो गर्ने चाहिँ अब एउटा योजनामा छौँ।
यो बजारको मूल्यको सन्दर्भमा सामग्रीहरूको, खाद्य उपभोग सामग्रीहरूको मूल्य वृद्धिको सन्दर्भमा पनि अनुगमनको पाटो के भइरहेछ?
हो, यो चाहिँ खास गरी हामीले भन्दै आएका छौँ पटक पटक उपभोक्ताहरू चाहिँ तिनवटा कुरामा ठगी हुन्छन्, एउटा मूल्यमा, एउटा गुणस्तरमा, अर्को तौलमा। विशेष गरी तिनवटा कुरा चाहिँ हामीले हेर्नै पर्छ। र मूल्यको कुरा चाहिँ अब धेरै जसो चाहिँ हाम्रो धरान चाहिँ प्राइमरी मार्केट भन्दा पनि सेकेन्डरी मार्केट भन्नुको मतलब के भन्दा यो उत्पादन भएको चिज यहीँ उत्पादन भएको भन्दा पनि अन्तबाट ल्याएर बिक्री वितरण बढी एउटा बजारीकरण जस्तो चाहिँ धरानमा त्यो हुन्छ। त्यो भएकोले एउटा ठ्याक्कै यहाँ उत्पादन चाहिँ धेरै कुरा कम छ, हामी चाहिँ अरूबाट निर्भर छौँ धेरै जसो। तर धेरै कुराहरूको भाउ चाहिँ यहाँभन्दा बाहिर बढेर आएको कारणले गर्दा त्यसलाई न्यूनीकरण गर्न नसकेको अवस्था छ। र यहीँ बढेको, यहीँ बढाइएका कुराहरूमा चाहिँ हामीले अनुगमनको सिलसिलामा हेरेर त्यसलाई बढेको छ भने किन बढ्यो भनेर न्यूनीकरणका लागि चाहिँ हामीले पहल कदमहरू पनि गरिरहेका छौँ। तर कतिपय अवस्था जस्तै कहिलेकाहीँ प्याज बढ्छ, प्याज अब यहाँ प्याज अन्तैको उत्पादन अन्तै बढेर आउँछ, त्यो हामीले चाहेर पनि घटाउन सकेनौँ।
हजुर।
हो, हिजो अस्ति पहिला पोहोर त्यो तेलको भाउ अत्याधिक बढ्यो, त्यो हामीले चाहेर पनि घटाउने अवस्था आएन। भनेपछि अहिले टमाटरको भाउ पनि बाहिर अलिक बढ्दा यहाँ बढ्छ। यस्ता कुराहरू चाहिँ कतिपय कुराहरू चाहिँ बाहिरै बढेर बढेको कुराहरूलाई चाहिँ अब हामीले घटाउन पनि सक्दैनौँ। तर यहाँ हाम्रो कारणले धरान उपमहानगरपालिकाको भित्र कुनै प्राविधिक त्यस्तो कारणले बढेको रहेछ भने चाहिँ त्यसलाई हामीले समाधान गर्छौँ र घटाउनको लागि कोसिस गर्छौँ।
यो बिचमा यो बङ्गुरको मासुको सन्दर्भमा पनि उठेको थियो, मैले पछि तपाईँहरूको सूचना पनि हेरेको थिएँ होइन।
हजुर हजुर
यो चाहिँ पहिले बृहत छलफल गरेर उपमहानगरपालिकाले नै एउटा चाहिँ मूल्य समायोजन गरिदिएको थियो, फेरि स्वाट्टै बढायो एक्कासी छलफल नगरिकन, समन्वय अथवा सहकार्य नगरिकन भन्ने कुरा गुनासोहरू पनि हामीले सुन्यौँ।
हो हजुर हो।
त्यो विषयमा के भयो?
यो बङ्गुर मासु धेरै खपत हुनेमा धरान सहर चाहिँ पूर्वको लगभग मुख्य सहरभित्रै पर्छ। त्यसमाथि धराने बङ्गुर भनेर एउटा ब्रान्ड पनि छ।
ब्रान्ड पनि छ।
तर यद्यपि अहिले धरानमा बङ्गुरको चाहिँ धेरै सर्टेज छ, धेरै सर्टेज छ। नगरपालिकाले चाहिँ 460 रुपियाँ मूल्य निर्धारण कायम गरेको छ।
कायम
अब हामीले यो भाउ बढ्यो भन्ने सुनेपछि व्यवसायीहरूलाई पनि बोलायौँ, उहाँहरूले के भन्नुभयो भने 460मै हामीले बेचिरहेका छौँ, तर उहाँहरूले छानेर लानुभयो भने चाहिँ केही बढाएका छौँ, छानेर उहाँहरूले रोजेर लाँदा मात्रै केही बढाएको हो भनेर भन्नुभएको छ। तर हामीले सरसरी बजारमा अहिले हेर्दाखेरि बजारमा बङ्गुर पनि त्यति नपाइएको अवस्था छ र वरिपरि पनि अब त्यसरी अब हाहाकार हुँदाखेरि मूल्य वृद्धि भएको अवस्था पनि छ सधैँ। तर अब जे भए पनि अब चाहिँ त्यो हाहाकार त बिस्तारै टुङ्गिँदै जाला, तर नगरपालिकाले निर्धारण गरेको मूल्य छ, त्यसमा केही समस्या भएदेखि नगरपालिकामै बसेर त्यसलाई चाहिँ समाधान गर्ने अथवा के गर्ने छलफल गर्नुपर्छ, नभए अन्यथा त्यसलाई चाहिँ नगरपालिकाको तोकेको मूल्यभन्दा फरकमा चाहिँ बिक्री वितरण गर्नु हुँदैन भन्ने कुरा चाहिँ म राख्न चाहन्छु।
हस्, धन्यवाद सर।
धन्यवाद।
निकै फोहोर छ त साउजी।
यो त कामै बन्द छ नि यता पुरै, हाम्रो यता कामै पुरै बन्द, यतै हो काम।
कहाँनिर चाहिँ हुन्छ काम? काम हुने यता।
यो नगरको
यो पनि सफा त कहाँ छ र?
होइन, काम भइरहेछ अब धुलाई
यो ड्रेन टोटल्ली जाली हालिहाल्नु
हुन्छ।
जाली हाल्नै पऱ्यो है, हालिहाल्नु पऱ्यो।
हुन्छ,
यो ढोका जतिखेर पनि जाली ढोकाले बन्द हुनु पऱ्यो।
यतापट्टि हुन्छ।
यो खुल्ला हुनै भएन, यो जाली पुरै यो फोहोर छोपेको हुनु पऱ्यो। यो पाइप यहाँनिर स्लाइडिङ ढोका राख्नु हुँदैन, स्लाइडिङ राख्नुहोस्, तर बन्द चाहिँ भइरहनु पऱ्यो।
हुन्छ, स्लाइडिङै ठिक हुन्छ किन भारी सामानहरू
अनि यहाँ हेर्नुहोस् त कति फोहोर छ। यो खुल्ला किन राख्नु चाहिँ, यो पनि बन्द गर्नुहोस्, यो पनि बन्द गर्नुहोस्।
यो पनि बन्द होइन, यो त यो बन्द गरिदिनु हुँदैन, यता किन मस्काउन सक्छ ठाउँ।
यता नगरेर यता गर्दा यो
यहाँ चाहिँ जाली लगाइहाल्नुहोस्।
कामहरू त यतै हुन्छ, यता त भाँडा बन्द गर्ने ठाउँ हो कि।
हुन्छ, त्यसो गरी यो जाली ल्याउनु पऱ्यो।
त्यो फेरि सफोकेसन भइहाल्छ कि मुनि गएर।
अनि यस्तो गनाइरहेको छ क्या, मलाई लाग्छ त्यो कुनै ड्रेनको छेउमा आएर उभिरहेको छ जस्तो भइरहेछ। भनेपछि अब आफै बुझ्नुहोस् कस्तो छ तपाईँको यहाँ ठाउँ।
यो त अब
त्यो सट्ट छिर्ने नभएर पनि होला, जाली ल्याएर त्यो ट्याक्क तपाईँले मिलाउनु पर्ने हुन्छ। यो अब त्यो पहिला
सरसफाइ जिरो। यता के हो, यहाँ के हो,
बढाउनु काम नलाग्ने सामान।
काम नलाग्ने सामानहरू हो। यो ढोका लगाइदिनुहोस् त्यसो भए। यो
यो गेट बन्द राख्नु तपाईँको,
ढोका काम छैन। यता पनि यहाँ यस्तो खुल्ला छ, यो ढोका किन खुल्ला राख्नु? त्यही माथि यो हेर्दा पहिले यहाँनिर टोइलेट हो कि क्या,
यो सब बन्द रखा गरौँ क्या, यो सब होइन होइन, भर्याङ मुनि रखा गरौँ,
यो पनि ढोका खुल्ला राख्नु जरुरी।
यो सब बन्द रखा गरौँ क्या दोनों गेट त।
यो केमा हाल्नुहुन्छ?
लड्डुमा
लड्डुमा? कतिखेर के कसरी बनाउनुहुन्छ लड्डु?
त्यो रस बनाएपछि
रसमा हाल्नुहुन्छ? हाइड्रो
यो त भाँडासाँडा हामी कम्तीमा
हाइड्रो जेरीमा पनि चाहिन्छ, थाहा छ।
धेरै त बनाउँदै बनाउँदैन हामी गढाइ छ
यहीँ बनाउनुहुन्छ, यहीँनिर यस्तो पम्पसेटहरू छ, यो जेनेरेटरहरू।
घिउहरू चाहिँ कहाँनिर छ है, यहाँ छ घिउहरू।
फ्राई गरेर होइन, त्यो रस हो,
यो के हो?
यो रस अहिले यो हाल्नुपर्ने यसमा।
यो त निकै एउटा पनि त राम्रो देखिरहेको यो त।
होइन, यो त मोटो रस हो नि त, बाक्लो रस हो
त्यसै सङ्क्रमित ठाउँ छ, त्यही माथि यो छोपेर पनि राख्नुपर्छ होइन।
होइन। भर्खर बनेको नि त यो रस, तातै छ त।
कहाँ तातो छ?
अनि सेला हाल यो हाल्नलाई क्या
छैन छैन, तातो त्यो।
ए के हो यो चाहिँ घिउ?
होइन, रस यो तताउनलाई क्या।
यो फाल्नुहोस्, अब यो पनि फाल्नुहोस्।
यो त फ्याल्ने नै हो त। हुन्छ
यो छोपेर राखेको छैन, यो सङ्क्रमित ठाउँ हो। अहिले मान्छे छ फालिहाल्नुहोस्।
हुन्छ, हो रस जो होइन बडाइ कडाइवाला
हाम्रै अगाडि फाल्नुहोस् न हामी। यो के हो?
यो त घिउ अहिले फ्राई गर्ने खाले।
अनि एकैचोटि यत्रो धेरै तेल किन युज गर्नु?
हजुर
जति चाहिन्छ त्यति युज गर्ने, फ्राई गर्ने, फेरि नयाँ तेल हाल्ने, फ्राई गर्ने।
होइन, त्यो फेरि कम्ती भयो भने
पटक पटक एउटै चिज फ्राई गर्न मिल्दैन त।
बाहिर।
यो के हो?
कसरी भयो
यो काजु का है, काजु का। अब के गर्ने यसलाई? अब क्या करेंगे इसको?
कसरी आएको रातो
आइटम बनाएंगे और इसको तेल में डालेंगे।
होइन होइन, यो त त्यति गिलै बनाउँछ,
पाकिसकेको थियो,
त्यो पाकिसकेको हो, पाकिसक्यो। अनि रङ हालेर पकाउनु पर्छ।
पकाएपछि रङ हालेको।
अझै माथि पनि छ।
माथि छ।
डस्टबिनको
हजुर
रहेछ।
के रहेछ भनेर हामी थोरै हेर्न आएको। हामी चाहिँ खाद्य प्रविधि नियन्त्रण डिभिजन कार्यालय तर्फबाट, म चाहिँ धरान उपमहानगरपालिकाबाट। तपाईँले एउटा हाम्रो सातोमा कम्प्लेन छ, त्यो चाहिँ के छ भन्दाखेरि तपाईँकोमा बनिएरै आउँछ, तपाईँले यहाँ बिक्री गर्नुभएको छ, तपाईँसँग सम्बन्धित कुरा त डेटहरू हुन्छ होइन, त्यो कम्पनीसँग सम्बन्धित होइन, त्यो के रहेछ भनेर हामी हेर्नको लागि।
सातु तपाईँसँग त सम्बन्धित कुरा होइन, तै पनि अब यहाँबाट बिक्री भएको भनेर अब यहीँ चाहिँ कस्तो हुन्छ भने डेट पनि छ त्यसमा बाँकी, अब डेट बाँकी भइसकेपछि तपाईँले त बेच्नु त्यसो त बेच्न खोज्नुहुन्छ राम्रै होला भनेर होइन। तर पनि अब गएर कसैले खाइदिँदा कम्प्लेन आइदिनु पर्छ अब त्यही कारणले। अब हामीले कम्प्लेन आइसकेपछि नमुना सङ्कलन गरेर ल्याबमा पठाउनु पर्ने हुन्छ र जुन ब्याचको कम्प्लेन आएको हो त्यो ब्याच नम्बर, जुन ब्याच नम्बरको कम्प्लेन आएको त्यही ब्याच नम्बरको अरूतिर पाइने भन्दा पनि तपाईँकोमा पाइने सम्भावना प्रबल भएकोले गर्दा हामी चाहिँ एकचोटि निरीक्षण गर्न आएको है।
अनि सर अर्को कुरा चाहिँ के छ भने धरान उपमहानगरपालिकाले एउटा मदिराको होडिङ बोर्डहरू चाहिँ नराख्ने भनेर चाहिँ हाइवेमा त्यसो गर्ने भनेर होइन तपाईँले सूचना पनि पाइसक्नु होला। यदि त्यस्तो छ भने चाहिँ निकालिदिनु होला।
यो भन्नुभएको
मदिराहरूको होडिङ बोर्डहरू हटाइदिनु होला।
त्यो खुकुरी
खुकुरी रमको यो स्टिकरहरू पनि
यहाँ अघि एकजनाले
यता पनि ठुलो छ नि त।
तपाईँकोबाट लगेको।
लानुभएको रहेछ
यहाँ हो तपाईँहरूको कहाँ पौडेको भने माथि पौडेको
एउटा ऊ ल्याउनु त भाँडा। यहाँ हेर्नुहोस् त सर, अप्रिल 2019 मा बन्यो होइन, 18 महिना
खतमै हो भने
भरि छ त्यसमा,
डेट हेर्नु, डेट क्या डेट हेर्नु त आउँछ, डेट हेर्न
भाइ भाँडा ल्याएर
यो ठिकै छ।
हेर्नु त
एउटा टोकेर
डेट पनि देखिँदैन नदेखिनेहरूलाई। यो के हो?
कुन चाहिँ छ?